यो 2067 साल यता मात्रै अलि प्रचलनमा आएको अथवा प्रख्याति पाएको ताल हो। यसलाई मिनी रारा भनेर पनि चिनिन्छ। घना जङ्गलको बिचमा अकल्पनीय ताल देख्न सकिन्छ। यो क्षेत्रको दृश्य ड्रोन मार्फत कैद पनि गरेका छौँ। तपाईँले माथिबाट देख्न सक्नुहुन्छ यसको सुन्दर दृश्य। सल्यानको सदरमुकाम खलङ्गादेखि 24 किलोमिटर पश्चिममा यो ताल रहेको छ। एकदमै मनोरम र आकर्षक कुपिण्डे तहको क्षेत्रफल एकिन नाप चाहिँ भएको छैन, तर सेफ फोक्सुन्डो मिडिया प्रणालीले गत साल मात्रै यसको गहिराई नापेको थियो। सो मिडिया प्रणालीका अनुसार यसको गहिराई चाहिँ 69 मिटर र लम्बाइ 1200 मिटर र चौडाइ सरदर 350 मिटर रहेको उल्लेख गरिएको छ। तालले कति क्षेत्रफल ओगटेको छ भन्ने यकिन छैन, तर स्थानीयहरूको अनुसार 58 एकड क्षेत्रफलमा यो ताल फैलिएको अनुमान गरिन्छ। प्रत्येक वर्ष यो दहसँगै जोडिएर रहेको मन्दिरमा पूजापाठ गर्न छिमेकी जिल्लाका भक्तजनहरू चाहिँ यहाँसम्म आउने गर्दछन्। यो मन्दिरमा मार्ग शुक्ल पूर्णिमा त्यसैगरी वैशाख शुक्ल पूर्णिमाका दिन मेला लाग्ने गरेको छ। त्यसो त बाह्रै मास बराह मन्दिर भएकाले यहाँ पूजापाठ हुने गर्दछ। निसन्तानहरू यहाँसम्म आएर मन्दिरमा पूजा अर्चनासँगै स्नान गर्दाखेरि चाहिँ सन्तान प्राप्ति हुन्छ। छोरा नहुनेलाई छोरा, त्यसैगरी छोरी नहुनेलाई छोरी प्राप्ति हुन्छ भन्ने एउटा जनविश्वास रहेको छ। यो तालले वर्षमा 3 पटकसम्म रङ फेर्छ भन्ने पनि स्थानीयले बताउने गरेका छन्। तर पछिल्लो समय भने तालमा त्यस्तो रङ परिवर्तन नदेखिएको उनीहरू भन्दछन्। वर्षा, हिउँद र गर्मी याममा तालको रङ परिवर्तन हुने गरेको चाहिँ विश्वास गरिन्छ। ताल आसपास कुपिण्डे, त्यसैगरी ज्यामिरे, अँध्यारी, धबा, आग्नेटा गाउँहरू रहेका छन्। पत्रकार नारायण खड्काले सेतोपाटीको घुमफिर अनुभव स्तम्भमा यो तालसम्म आइपुग्दाको आफ्नो स्मरण लेखेका छन्। तिनै शब्दहरू सापटी लिँदै यहाँहरूलाई बताउन गइरहेको छु। यो तालको वरिपरि घना जङ्गल भए पनि यसमा एउटा पनि पात खसेको भेटिँदैन। पात खस्न साथ आफै किनारमा पुग्छन्, नभए यहाँका चराहरूले छेउसम्म धकेल्छन् भन्ने मान्यता पनि छ। वरिपरि घना जङ्गल भए पनि तालमा एउटा पनि पात भेटिँदैन। ताल निकै सुन्दर र सफा देखिन्छ। हामीले यो सामग्री तयार पारिरहेको बखत ताल निलो रङको देखिन्छ। विगतका वर्षहरूमा भने यो याममा तालको रङ पहेँलो त्यसैगरी रातो जस्तो देखिने गरेको स्थानीयहरू बताउँछन्। तालमा वरिपरिको जङ्गल अथवा बोटबिरुवाबाट खसेका पातहरू चराले किनारसम्म धकेलेर पुर्याउँछन् भन्ने मान्यता पनि रहेको छ, तर त्यसको एकिन पुष्टि भने छैन। यो ताल चखेवा, पानीहाँस र स्थानीय गरेलो र बुधना माछाको वासस्थान हो। तालको पानी सधैँ निलो र सफा रहन्छ। वर्षामा वरिपरिको बाढी पस्दा पनि पानी कहिल्यै धमिलो हुँदैन। माघ फागुन महिनामा यो तालको रङ परिवर्तन भएर खैरो र रातो बन्छ। वर्ष दिनमा 3 पटकसम्म तालको पानीले रङ बदल्ने यहाँका स्थानीयहरू बताउँछन्। झट्ट हेर्दा नेपालको नक्सा आकारको देखिन्छ यो ताल। पानी कहाँबाट आउँछ र कहाँबाट जान्छ भन्ने स्पष्ट छैन। यो तालको देखिने मुहान पनि छैन, तर सेफ फोक्सुन्डो मिडिया प्रणालीले गरेको एउटा अनुसन्धानमा चाहिँ तालको मध्य भागमा मुहान रहेको बताइन्छ। त्यसैगरी तालको पश्चिमी क्षेत्रबाट चाहिँ यसको पानी जमिन भित्रभित्रबाट रसाएर बाहिरिने गरेको बताइएको छ। वर्षामा पानीको सतह निकै बढेर जान्छ यहाँ, त्यसैगरी हिउँदमा भने पानी बिस्तारै घट्दै जान्छ। केही दशक अगाडिसम्म तालको पानी मन्दिरको आडैसम्म रहने गरेको थियो। यो तालबाट रसाएर बाहिरिएको पानी बनगाड कुपिण्डे नगरपालिकाको वडा नम्बर 7 र 8 क्षेत्रमा निक्लिने गरेको बताइन्छ। त्यस क्षेत्रमा यही तालको पानी निकास भएर मुहान खुल्ने गरेको बताइन्छ। यो ताल किसानका लागि रिजर्भ पानी ट्याङ्की जस्तै उपयोगी बनेको नारायण खड्काले आफ्नो सेतोपाटीको घुमफिर अनुभव स्तम्भमा लेखेका छन्। तालको आय स्रोत डुङ्गा बाहेक केही पनि छैन। 1.5 वर्ष पहिले तालमा जम्मा 2वटा मात्रै डुङ्गा थिए। पछि डुङ्गाको सङ्ख्या बढाएर 21वटा पुर्याइएको छ। डुङ्गाबाट मासिक 350 रुपैयाँ समितिले भाडा उठाउँछ। त्यसबाट तालको मासिक कमाई जम्मा जम्मै 6300 जति मात्रै हुने गरेको छ। स्थानीयले व्यक्तिगत रूपमा पनि तालमा डुङ्गा सञ्चालन गर्दै आएका छन्। उनीहरूले समितिमा मासिक 350 रुपैयाँसम्म जम्मा गर्नुपर्छ। त्यो बाहेक दुईटा समिति पनि छन्। पछिल्लो पटक प्रदेश सरकारले 40 लाख रुपैयाँ बजेट विनियोजन गरिदिएपछि यो तालको मन्दिरसम्म आइपुग्ने बाटो निर्माण भएको छ। बाटो भएपछि बालबालिका त्यसैगरी अशक्तहरूलाई दहसम्मै पुग्न अझ सजिलो बनेको छ। मन्दिरसम्म आउने बाटो बनेपछि नै पर्यटकको सङ्ख्या पनि ह्वात्तै बढेको स्थानीयहरू बताउँछन्। सुर्खेत, दाङ, बर्दिया, बाँके, जाजरकोट लगायतका जिल्लाबाट धेरैजसो पर्यटक तालको अवलोकनका लागि आउने गरेका छन्। बाटो खनेपछि त्यसका बेफाइदा पनि देखिएको छ। पिकनिक तथा वनभोज खान जानेहरूले फोहोर गर्दा ताल क्षेत्र चाहिँ एकदमै अहिले दुर्गन्धित देखिन्छ, जसले गर्दा भविष्यमा ताल फोहोरले भरिने चिन्ता बढेको छ। तालको व्यवस्थापन र संरक्षणमा काम भएको हेर्ने हो भने यहाँ अहिले बाटो निर्माण भएको मात्रै भन्नुपर्छ। यहाँ अहिलेसम्म बिजुली आइपुगेको छैन। यहाँसम्म आइपुग्ने पर्यटकहरूले बसोबास अथवा खानपानका लागि अडिन सक्ने त्यस्तो होटलहरू अथवा होमस्टेहरू सञ्चालन भइसकेको छैन। सुरक्षाको समेत त्यति प्रबन्ध देखिँदैन। भ्रमण वर्ष 2020मा सरकारले घोषणा गरेको 100वटा पर्यटकीय गन्तव्यहरूमध्ये कुपिण्डे ताल पनि एउटा थियो। कुपिण्डे तालका बारेमा हामीले तयार पारेको सामग्री तपाईँहरूलाई कस्तो लाग्यो, यसका विषयमा के टिप्पणी छन् भने तल कमेन्टमा लेख्नुहोला। तपाईँलाई पनि यो तालसम्म आउन मन लागेको छ भने यो भिडियो चाहिँ फलदायी हुन सक्छ।